बुढेसकालमा बाबुआमा नपाल्ने छोराछोरीले सम्पत्ति खान नपाउने, बाहिरको नातेदारले पालेमा उही नै सम्पत्तिको हकदार हुने। सरकारले ज्येष्ठ नागरिकलाई सम्बोधन गरी ज्येष्ठ नागरिक सम्बन्धी विधेयक संशोधन गरी कानुन ल्याउने तयारी गरेको छ। संघीय संसदीय सचिवालयले छलफलका लागि ल्याएको उक्त विधेयकको नाम ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को संशोधन गर्न बनेको विधेयक 2075 रहेको छ। नेपालको संविधानको धारा 41 मा ज्येष्ठ नागरिकलाई राज्य कोषबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने संवैधानिक व्यवस्था रहेको छ। उक्त व्यवस्था अनुसार कानुन बनाउन सरकारले सो विधेयक ल्याएको हो। उमेर बढ्दै गएपछि मानिसहरू बिस्तारै ज्येष्ठ नागरिकमा परिणत हुन्छन्। तिनै ज्येष्ठ नागरिक समाजमा बिस्तारै अपहेलित हुँदै जान्छन् र वृद्ध अवस्थामा बसेर जीवनयापन गर्नुपर्ने बाध्यता आइपर्छ। ज्येष्ठ नागरिकका लागि सर्वाधिक चासोको विषय रहेको ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को संशोधन गर्न बनिएको विधेयक 2075मा के छ त? हाल महिला तथा सामाजिक समितिमा छलफलमा रहेको उक्त विधेयकको दफा 4 पछि उपदफा 4 कमा असहाय ज्येष्ठ नागरिकलाई तोकिए बमोजिम विशेष संरक्षण तथा सामाजिक सुरक्षाको व्यवस्था मिलाइनेछ भन्ने वाक्यांश थप गरिएको छ। त्यस्तै दफा 5 को उपदफा 8 पछि उपदफा 9 र 10 थपिएका छन्। उपदफा 3 वा 6 बमोजिमको आदेश पालना नगर्ने व्यक्तिबाट त्यस्तो ज्येष्ठ नागरिकको सम्पत्ति भोग गरेको विषयमा स्थानीय तहमा उजुरी परेमा न्यायिक समितिले ज्येष्ठ नागरिकको नाममा रहेको चल अचल सम्पत्ति निजको सट्टा निजलाई पालन पोषण गर्ने तथा हेरचाह गर्ने नातेदार वा हकवालालाई जिम्मा लगाउन सक्ने व्यवस्था गरेको छ। त्यस्तै उपदफा 10 मा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि स्थानीय तहले ज्येष्ठ नागरिकको परिवारको सदस्य, नातेदार वा हकवालाले पालनपोषण तथा हेरचाह नगरेका वा पालनपोषण तथा हेरचाह गर्ने अन्य हकवाला वा नातेदार नभई अलपत्र अवस्थामा रहेका ज्येष्ठ नागरिकलाई हेरचाह केन्द्रमा राखी पालनपोषण तथा हेरचाह गर्ने व्यवस्था मिलाइनेछ भन्ने व्यवस्था गरिएको छ। यसरी प्रस्तावित विधेयकमा ज्येष्ठ नागरिकका हकवाला वा छोराछोरीलाई बाबुआमाप्रति जिम्मेवार बोध गराइने तथा हेरचाह गर्ने कोही नभएका अवस्थामा राज्यले नै हेरचाह केन्द्रमा राख्ने व्यवस्था गरिएको छ। प्रस्तावित विधेयकमा दफा 8मा दफा 8 क र दफा 8 ख थपिएको छ। दफा 8 क को उपदफा 1 मा सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो मासिक परिश्रमको तोकिएको बमोजिमको प्रतिशत रकम आफ्ना ज्येष्ठ नागरिक बुबा आमाको नाममा रहेको बैंक खातामा प्रत्येक महिना जम्मा गर्नुपर्ने हुनेछ। उपदफा 2 मा अन्तर्राष्ट्रिय वा अन्तर सरकारी सङ्घ सङ्गठन तथा प्रचलित कानुन बमोजिम संस्थापन वा दर्ता भएका निजी संस्थाबाट नियमित पारिश्रमिक लिइरहेका व्यक्तिले आफ्नो मासिक पारिश्रमको तोकिए बमोजिमको प्रतिशत रकम आफ्ना ज्येष्ठ नागरिक बाबुआमाको नाममा रहेको बैंक खातामा जम्मा गर्नुपर्ने हुनेछ। यसरी समाजमा पहिलो पटक नौलो देखिएको बुबा आमाको बैंक खातामा छोराछोरीले केही प्रतिशत रकम जम्मा गर्नुपर्ने व्यवस्था प्रस्तावित विधेयकमा प्रस्ताव गरिएको छ। हाल यो नै दफामा केन्द्रित रहेर सांसदहरूले महिला तथा सामाजिक समितिमा छलफल गरिरहेका छन्। यस्तै दफा 8 खमा दुर्व्यवहार तथा अपमान वा झुक्यानमा पार्न नहुने व्यवस्था गरिएको छ। सो दफाको 1मा कसैले पनि ज्येष्ठ नागरिकलाई दुर्व्यवहार वा अपमान गर्न वा गराउन हुँदैन भनी स्पष्ट उल्लेख गरिएको छ। उपदफा 2मा कसैले ज्येष्ठ नागरिकको नाममा रहेको चल अचल सम्पत्ति लिने खाने उद्देश्यले वा अन्य प्रयोजनका लागि कुनै किसिमको दबाव वा प्रलोभनमा पारी वा झुक्यानमा पारी सम्पत्ति लिन वा आफ्नो वा अरू कसैको नाममा राख्न हुँदैन भनी उल्लेख गरिएको छ। यस्तै केन्द्रीय ज्येष्ठ नागरिक समिति प्रदेशमा प्रदेश ज्येष्ठ नागरिक समितिको गठन, स्थानीय तहमा स्थानीय ज्येष्ठ नागरिक समितिको गठन प्रस्तावित विधेयकमा गरिएको छ। आफ्नो आमाबाबुप्रति सन्तानले सम्मानजनक व्यवहार गर्नुपर्ने व्यवस्था र पालन पोषण, स्वास्थ्य उपचारको प्रबन्ध तथा हेरचाह परिवारको प्रत्येक सदस्यको कर्तव्यबोध गराउने उद्देश्यले ल्याइएको सो विधेयकमा दण्ड, सजाय तथा कानुन उपचारको पनि व्यवस्था गरिएको छ। श्रीमान विदेश भएकाकी श्रीमती भगाउनेलाई 5 लाख रुपैयाँ जरिवानाको कानुन। वैदेशिक रोजगारमा गएका युवा युवती र श्रीमान श्रीमती बीच अत्याधिक समस्या देखिन थालेपछि स्थानीय तहले एउटा नियम बनाएको छ। नयाँ नियमले विकृति हट्ने अपेक्षा गरिएको छ। पाँचथरको प्राङबुङमा अचम्मको नियम बनाइएको छ। 2 वर्ष अघि स्थानीयले बनाएको नियम अहिलेसम्म पनि लागू भइरहेको छ। वैदेशिक रोजगारका लागि श्रीमान विदेश जाने क्रमसँगै विकृति फैलिएको भन्दै एउटा नियम बनाइएको छ। घरमा भएका श्रीमान र श्रीमतीले अनैतिक कार्य गर्ने गरेकाले समाजमा विकृति फैलिँदै गएको भन्दै स्थानीय गाउँलेले अर्काकी श्रीमती लैजानेलाई 5 लाख जरिवाना तिर्नुपर्ने नियम बनाएका छन्। जिल्ला प्रहरी कार्यालयमा गत वर्ष दर्ता भएका मध्ये आधा जसो मुद्दा श्रीमान श्रीमती बीचको बेमेलसँग सम्बन्धित रहेका छन्। 20वटा सोही प्रकृतिका मुद्दामध्ये 9मा श्रीमान विदेशिएपछि असमझदारी देखिएको छ। अर्काकी श्रीमती लैजानेलाई तत्काल सभामा बसेर स्थानीयले 5 लाख रुपैयाँ तिराउने गरेका छन्। सो रकम पीडित श्रीमान र श्रीमतीका लागि राहत हुने स्थानीयले बताउँदछन्। तर पछिल्लो समयमा यस्ता नियमले समेत समस्याको समाधान गर्न सकिरहेको छैनन्। स्थानीय तहको यो नियमले धेरैलाई न्याय दिने अपेक्षा गरिएको स्थानीयहरू बताउँदछन्।